जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नगर प्रहरीको नयाँ विज्ञापन खुलाएको छ। नगर प्रहरी जवान, प्रहरी हवलदार, प्रहरी सहायक निरीक्षक र प्रहरी नायब निरीक्षकको नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ शारदा नगरपालिका नगर कार्यपालिकाको कार्यालय, खलङ्गा, सल्यान, कर्णाली प्रदेश, नेपाल। प्रथम प्रकाशित मिति 2082 12 महिना 10 गते यो विज्ञापन प्रकाशन गरिएको छ। नगर प्रहरी भर्ना सम्बन्धी दरखास्त आह्वानको सूचना। यस शारदा नगरपालिकाको नगर प्रहरी बललाई व्यवस्थित र सुदृढ बनाउन रिक्त रहेका निम्न पदहरूमा करार सेवा मार्फत खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र रीतपूर्वकको दरखास्त आह्वान गरिन्छ। अब चाहिँ यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु, 1 नम्बरमा आवश्यक माग पद सङ्ख्या र विज्ञापन विवरण रहेको छ। तपाईहरु यहाँ हेर्नु, विज्ञापन नम्बर यहाँ रहेको छ, पद यहाँ, समावेशी समूह सङ्ख्या, आवेदन शुल्क र कैफियत यहाँ। तपाईहरु यहाँ हेर्नु, विज्ञापन नम्बर यहाँ तिरेको छ, पद रहेको छ नगर प्रहरी नायब निरीक्षक 100, समावेशी समूह यहाँ खुल्लामा खुलाएको छ एकजनाको लागि र यहाँ आवेदन शुल्क 700। कैफियतमा के लेखिएको छ, खुल्ला तथा समावेशी दुवै समूहमा आवेदन भर्ने उम्मेदवारले खुल्लाको आवेदन शुल्कका साथ थप रु 300 शुल्क बुझाउनु पर्नेछ। यो चाहिँ प्रहरी निरीक्षकमा यहाँ चाहिँ यो खुल्ला मात्र खुलाएको छ, त्यही भएर 700 लाग्छ। र यहाँ नगर प्रहरी सहायक निरीक्षकमा यदि तपाईँहरू फर्म भर्न चाहनुहुन्छ भने त्यो पनि 700 लाग्छ, एकजनाको माग गरेको छ। र अब यहाँ नगर प्रहरी हवलदारको यहाँ खुलाएको छ, महिलामा एकजनाको लागि खुलाएको छ र दरखास्त दस्तुर 500 रहेको छ। अब यहाँ नगर प्रहरी जवान, तपाईँहरू यहाँ हेर्नु, नगर प्रहरी जवानको विज्ञापन खुलाएको छ। खुल्लामा 4 जनाको लागि, महिलामा एकजना, आदिवासी जनजातिमा एकजना, दलित 1 र विपन्न एकजनाको लागि खुलाएको छ। दरखास्त दस्तुरको कुरा गर्दाखेरि 500 बुझाउनु पर्नेछ र यदि समावेशी समूहमा फारम भर्न चाहनुहुन्छ भने थप 300 बुझाउनु पर्नेछ जम्मा। जस्तै अब तपाईँ खुल्ला यहाँ, जस्तै तपाईँहरू खुल्ला प्लस तपाईँहरू महिलामा फर्म भर्नुहुन्छ भने कति लाग्छ, 800, 500 यो र प्लस यहाँ 300 यो बनेको छ, जम्मा 800। जस्तै अब खुल्ला र आदिवासीमा तपाईँहरू भर्न चाहनुहुन्छ भने त्यो पनि जम्मा 800 बुझाउनु पर्नेछ। खुल्लामा भरियो भने 500 र समावेशी समूहमा फारम भर्यो भने 300 बुझाउनु पर्नेछ। अब यहाँ 2 नम्बरमा आवश्यक न्यूनतम योग्यता तपाईँहरू यहाँ हेर्नु, यहाँ रहेको छ 1 नम्बरमा नगर प्रहरी नायब निरीक्षकमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा 10+2 उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू नगर प्रहरी नायब निरीक्षक पदमा फारम भर्न सक्नुहुन्छ र प्रहरी सहायक निरीक्षकमा फारम भर्नको लागि त्यही यहाँ प्रवीणता प्रमाणपत्र, यदि तपाईँहरू +2 पास गर्नुभएको छ भने तपाईँहरू असै र सही दुवै पदमा फारम भर्न सक्नुहुन्छ। र नगर प्रहरी हवलदार र जवान पदको लागि यहाँ रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू जवान र हवलदार पदमा फारम भर्न सक्नुहुन्छ। अब यहाँ 4 नम्बरमा उमेरको कुरा गर्दाखेरि दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। तर भूतपूर्व सुरक्षा निकाय, नेपाली सेना, नेपालप्रहरी र सशस्त्र प्रहरी बलमा काम गरेका अनुभवीहरूको हकमा 45 वर्ष ननागेको हुनुपर्नेछ। शारीरिक योग्यता नगरपालिकाको नगर प्रहरी कार्यविधिले तोके बमोजिमको उचाइ, छाती र तौल भएको पुरुष महिलाको हकमा छुट्टा छुट्टै। 3 नम्बरमा आवश्यक कागजातहरू यहाँ रहेको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, शैक्षिक योग्यता र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, एक एक प्रति, भूतपूर्व सुरक्षाकर्मीको हकमा सेवानिवृत्त भएको खुल्ने प्रमाणित कागजात, हाल सालै खिचिएको पासपोर्ट साइजको फोटो 3 प्रति। अब यहाँ रहेको छ परीक्षाको किसिम। प्रथम चरण शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ, द्वितीय चरणमा लिखित परीक्षा र तृतीय चरणमा मौखिक तथा अन्तर्वार्ता हुन्छ। 5 नम्बरमा सम्पर्क स्थान र म्याद यहाँ तपाईँहरू यहाँ हेर्नु। दरखास्त बुझाउने अन्तिम मिति 2082 12 महिना 24 गते कार्यालय समयभित्र सम्पर्क स्थान शारदा नगरपालिकाको कार्यालय प्रशासन शाखा सल्यानमा तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँहरू फार्म भर्नु। अब यहाँ 6 नम्बरमा रहेको छ स्वघोषणा सम्बन्धी अनिवार्य शर्त। तपाईँहरू यो पढ्नु एकदमै राम्रोसँग। यदि तपाईँहरू 10 र 12 कक्षा उत्तीर्ण गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुनेछ। नयाँ विज्ञापन खुलाएको छ। नगर प्रहरी जवान, प्रहरी हवलदार, प्रहरी सहायक निरीक्षक र प्रहरी नायब निरीक्षक पदको नयाँ विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै। हस्त नमस्कार।